Welcome to Uncut. र तपाईँहरू अहिले अनकट हेरिरहनु भएको छ। मेरो नाम हो रवि लामा र तपाईँहरूले आज हाम्रो गेस्टलाई देखिसक्नु भएको छ। उहाँ हुनुहुन्छ the one and only Dharmendra Sewan. हजुर धर्मेन्द्रजी, कार्यक्रममा स्वागत छ।
Thank you so much brother. म त रवि ब्रदर भनेर चाहन्छु, किनभने अब हामी एउटा चाहिँ फ्यामिली रुटमा पनि हामी सँगै एउटा चाहिँ
हजुर हजुर,
के भन्छ, हजुर लिङ्क छ हाम्रो, चिना परिचय राम्रो छ होइन।
लिङ्क। हजुर, अनि
आमा बाउको पालादेखि भनौँ। हजुर
यो हाम्रो भित्री सेक्रेट दाजुभाइको आफ्नै रिलेसनमा हामीहरू लिङ्क अप छँदैछ होइन।
हजुर
बाई the way, congratulations है। हाम्रो यो रिसेन्टली तपाईँको कता हिँडेकी भिडियो चाहिँ बेस्ट मेल performance
हजुर हजुर, best vocal performance pop मेलमा nominated भएको छ इमेज अवार्डको लागि।
इमेज। हजुर
यो 21st annual image award हुँदैछ र त्यसमा चाहिँ म नोमिनेटेड हुन सफल भएँ योपालि।
हजुर हजुर,
र तपाईँले एडिट गर्नुभएको गीत नै हो त्यो पनि होइन, म्युजिक भिडियो।
हाम्रो यो ड्रिम टिमले नै सम्पूर्ण ड्रिम टिमको एफोर्टमा चाहिँ हामीले उहाँको कता हिँडेकी बोलको गीत हामीले म्युजिक भिडियो हामीलाई सुट गर्ने मौका हामीलाई दिनुभएकोमा हजुरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
मौका भन्दा पनि यो हाम्रो एउटा चाहिँ सहकार्य गर्ने एउटा चाहिँ समय जुर्यो होइन, त्यसको लागि चाहिँ अब भगवान्लाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म पनि, किनभने यति राम्रो टिमसँग मैले पनि काम गर्ने एउटा मौका पाएको हो र न्यू एनर्जी मलाई पनि चाहिरहेको थियो र जुन एनर्जीको खोजीमा म थिएँ त्यो एनर्जी चाहिँ मैले ड्रिम टिम एन्टरटेनमेन्टमा आएर पाएँ।
हजुर
र यसको लागि बिटन भाइलाई पनि धन्यवाद भन्नुपर्छ, किनभने बिटन भाइको जुन कथा गीतमा हामीले जब काम सुरु गऱ्यौँ त्यस पछाडि नै मैले यहाँहरूको टिमको काम हेर्ने मौका पनि पाएँ। अनि त्यसपछि सबैको एउटा एफोर्ट, एउटा चाहिँ युनिटी एकदम राम्रो पाएँ र त्यसको एउटा अर्को प्रतिफल हो होइन कता हिँडेकी।
हजुर हजुर
र त्यो गीतमा पनि यहाँ सबैले चाहिँ एकदम राम्रो एफोर्ट लगाएर हामी सबैले राम्रो वर्कआउट गरेर गर्न सफल भएका थियौँ र आज त्यसको रिजल्ट हो एउटा चाहिँ होइन, अवार्डमा पनि नोमिनेटेड भएको छ र धेरैभन्दा धेरै भ्युवर्सले हेर्दै पनि हुनुहुन्छ र मन पनि पराइदिइराख्नु भएको छ। हजुर,
हजुर, उहाँको एकदमै यो हाम्रो कता हिँडेकी बारेमा उहाँले एकदमै फुल्ली रूपमा मैले भन्दा नि उहाँले नै राम्रो एक्सप्लेन गर्नु भइदिनु भएकोमा उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
Thank you brother.
by the way, हाम्रो धर्मेन्द्र ब्रो चाहिँ अब एकदमै पहिलादेखि नै सङ्गीतमा त हुनुहुन्छ नै, तर बिसाइड सङ्गीत उहाँ यतिको कसरी राम्रो बोल्यो त, तपाईँहरूले गेस गर्नु होला।
हजुर हजुर, त्यस्तो भन्दा नि अब म राम्रो बोल्नु पर्छ भन्ने मान्यता चाहिँ राख्छु होइन। अनि राम्रो, हजुर,
होइन, राम्रो त बोल्नुपर्छ, तर तपाईँको यस्तो यो मिठास, यो सेक्रेट केही राज त केही हुन्छ नि, हाम्रो अडियन्सहरूलाई नि भनिदिनु होला।
ए देखिहाल्नु भयो सिप अफ कफी। यो चाहिँ हाम्रो चाहिँ म चाहिँ कफीको विशेष फ्यान पनि हो र वुमन्स हाम्रो क्याफे यहाँ नजिकै पनि छ, पुलको छेउमा, स्वयम्भू पछाडि होइन।
हजुर,
र त्यहाँ चाहिँ वान अफ the एकदम मलाई मनपर्ने भेन्यू पनि हो, जहाँ म चाहिँ कफी खाएर चाहिँ हुन्छ नि यसो आफ्नो क्रिएटिभ माइन्ड चलाउने अथवा पिसफुल माइन्डमा बस्नको लागि एकदम पर्फेक्ट प्लेस जस्तो लाग्छ। र यहाँको कफी पनि एकदम दामी छ है। सबैलाई प्लिज तपाईँहरू स्वयम्भू वरिपरि हुनुहुन्छ भने वुमन्स क्याफे यहाँ पछाडि छ हाम्रो, पुलको छेउ।
पुलको छेउ।
हजुर, र एकदम बेस्ट कफी पाइन्छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
हजुर,
त्यही हो, अब साथीभाइ देखेपछि राम्रो गफ गाफ डेफिनेटली निस्किन्छ, किन भन्दा अब तपाईँ पनि आफै राम्रो बोल्नुहुन्छ, सो तपाईँको एउटा भाइस भर्सा मेरोबाट पनि त्यस्तै जाने हो।
धन्यवाद। हजुर, र अहिले हामी यो कार्यक्रम अनकट होइन, अनकट चाहिँ यो कस्तो भन्नाले अब प्रोभाब्ली अब छन् त छन् धेरै, हामी चाहिँ यहाँ चाहिँ यो कार्यक्रममा चाहिँ कस्तो भन्नाले सर्टेन टाइम तपाईँ आर्टिस्ट हुनुहुन्छ, हजुरलाई यति सर्टेन टाइम छ, यो बाहेक हजुर बोल्न सक्नुहुँदैन भनेर हामी कुनै पनि रोकटोक गर्दैनौँ।
हजुर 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 हजुर,
हजुरले यस कार्यक्रममा कति कुराहरू चाहिँ आफ्नो अडियन्स सामु पुऱ्याउन नसक्नु भएको कुराहरू यो कार्यक्रम मार्फत पुऱ्याउन सक्नुहुन्छ होइन?
त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले अब एउटा बोल्ने एउटा फ्रिडम चाहिँ सबैले खोजिरहेको अवस्था छ र सबैले पाइरहेको अवस्था पनि छ होइन।
हजुर
तर मेन स्ट्रिम मिडियाहरूमा चाहिँ यसरी मजाले बोल्ने एउटा चाहिँ कता कता भनौँ न, केही न केही उहाँहरूको चाहिँ एउटा चाहिँ रुल्स एन्ड रेगुलेसन्सहरू हुन्छ होइन, र एउटा टाइम स्पान हुन्छ, जुन टाइमभित्र हामीले सोधेका प्रश्नको उत्तर त दिन्छौँ, तर कतिपय कुराहरू हामी बोल्नुलाई चाहिँ हामी आफै पनि एक्सप्रेस गर्न हिचकिचाउँछौँ। तपाईँहरूले जुन एउटा चाहिँ यो कार्यक्रम लिएर आउनु भएको छ अनकट, जहाँ चाहिँ एउटा फ्रिली बोल्न पाउने एउटा चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद अनि शुभकामना।
हजुर, एकदमै धन्यवाद। र अब यही हो, अब हाम्रो यस कार्यक्रममा अब फर्मेटको रूपमा हजुरलाई अलिकति भन्नुपर्दाखेरि कुनै पनि यस्तो फर्मेटै छैन कि बाई the way.
एकदम एक्सलेन्ट। हजुर, no format is a format होइन?
र यो कार्यक्रममा चाहिँ फेरि भिजेले, अब आरजेले, कुनै पनि अब भिजेले भनौँ न अथवा होस्टले कुनै पनि आर्टिस्टलाई चाहिँ एकदम फुल्ली रिसर्च गर्नुभन्दा नि एज अ होस्ट नै अडियन्स जसरी नै हजुरलाई चाहिँ प्रश्न गरिन्छ कि।
हजुर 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 हजुर, एकदम राम्रो कुरा हो यो। अब जे आफूभित्र जस्तो छौ त्यस्तै नै एक्सप्रेस हुने एउटा मौका हो। हजुर, एकदम राम्रो लाग्यो मलाई।
त्यो भयो भने चाहिँ मैले चाहिँ एउटा के विचार गरेँ भन्दाखेरि हजुरको एउटा होस्टले त लगभग सबै भनिदिन्छ नि त, उहाँ यस्तो, उहाँ यस्तो, उहाँ यस्तो, उहाँ यस्तो।
हजुर हजुर,
त्योभन्दा नि अडियन्सले नै सोधे जसरी एउटा होस्टले सोद्धा तपाईँलाई कस्तो लाग्छ त?
यस्तो अब होस्टले नर्मली चाहिँ अडियन्सकै नै एउटा चाहिँ रिप्रेजेन्ट गर्ने भएको भएर उहाँहरूले चाहिँ कतिपय कुराहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अडियन्सले सोध्नु भएको हुँदैन अथवा सोध्ने मौका पाउनु भएको हुँदैन होइन। त्यो कुरालाई चाहिँ होस्टले चाहिँ रिप्रेजेन्ट गर्ने हो। अनि अब यो चाहिँ हाम्रो लागि चाहिँ प्लस पोइन्ट के हो भन्दा चाहिँ हामीभित्रका कतिपय कुराहरू चाहिँ हुन्छ नि भन्न पाउने एउटा अपर्च्युनिटी हो। त्यसलाई चाहिँ म जहिले पनि क्यास गर्ने चाहिँ एउटा चाहिँ कोसिस चाहिँ गरिरहेको हुन्छु म चाहिँ।
हजुर, बाई the way यो प्रोग्रामलाई स्पोन्सर गर्नुभएको छ मोजाले, मोजालाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरू हेर्दै हुनुहुन्छ अनकट विथ रवि लामा र आजको हाम्रो गेस्ट हुनुहुन्छ धर्मेन्द्र सेवान। र धर्मेन्द्र सेवानजीको बारेमा हामी एकदमै डिस्क्रिप्सनमा पनि हामीले उहाँको बारेमा धेरै कुराहरू लेखेर राखिदिएका छौँ भने उहाँका पछिल्लो रिसेन्टली म्युजिक भिडियोदेखि लिएर पुरानो म्युजिक भिडियोहरूको पनि हामीले लिङ्क राखिदिएको छौँ, हेरिदिनु होला।
Thank you very much.
र Dharmendra सेवानजी, अब हामी चाहिँ अब प्रपर उसमा जानु पर्दाखेरि who is Dharmendra Sewan भनेर तपाईँहरू चाहिँ क्युरियोसिटी हुनुभएको छ होला। ब्याक इन त्यस्तै हाम्रो आजभन्दा लगभग नेपाली तारा भएको लगभग 5मा
2005मा हो होइन? 2005मा नेपाली तारा फर्स्ट टाइम भएको थियो।
नेपाली तारा, त्यतिखेर नेपाल आइडल भनेर थिएन, नेपाली तारा भनेर चाहिँ एउटा सिङ्गिङ कम्पिटिसन, एउटा ट्यागको लागि, एउटा ताजको लागि चाहिँ मानिसहरू एकदमै आफ्नो कला प्रतिभाहरू प्रस्फुटन गर्ने एउटा प्लेटफर्म थियो नेपालमा।
हजुर हजुर,
र सो प्लेटफर्म नेपाल तारामा चाहिँ उहाँ प्रोभाब्ली
म सेकेन्ड भएको थिएँ होइन, फर्स्ट रनर अप भनौँ होइन त्यतिखेर।
हजुर
अहिले त्यसरी भनिन्छ नि होइन, फर्स्ट रनर अप भनेर।
हजुर
त्यतिखेर नि फर्स्ट रनर अपको पोजिसन मैले जितेको हो।
फर्स्ट रनर अपै हुनुहुन्छ, उहाँले जित्नुभएको थियो।
हजुर,
र उहाँको करियर त्यहाँबाट स्टार्ट भएको।
त्यहाँदेखि स्टार्ट भयो। हजुर,
तर उहाँलाई चाहिँ मैले पर्सनली त्योभन्दा अगाडि नै सुनिसकेको थिएँ।
अगाडिदेखि। हजुर हजुर, त्योभन्दा अगाडिदेखि नै म चाहिँ रानीबारीमा चाहिँ बस्थेँ, लाजिमबाट रानीबारी।
हजुर
अनि त्यहाँ चाहिँ मेरो धेरैभन्दा धेरै साथीहरू हुनुहुन्छ अहिले पनि। र त्यहाँ चाहिँ अब हाम्रो रवि लामाजीको नि घर त्यहीँ होइन।
हजुर
अनि मेरो चाहिँ आमा र रविजीको चाहिँ हजुरआमा चाहिँ एउटै चाहिँ अफिसमा काम गर्नुहुन्थ्यो। सो त्यो एउटा नाता पनि छ हाम्रो। अनि जस त्यहाँ नै हामी नजिकिने मौका, एकले अर्कालाई चिन्ने मौका। र म चाहिँ त्यतिखेर त्यहाँ धेरैभन्दा धेरै ज्याम गर्थेँ साथीहरूसँग, गिटार बजाउने, बस्ने, हाँस्ने होइन, अब रमाइलो गर्ने एउटा त्यो लाइफ अब फर्केर आउँदैन जस्तो लाग्छ। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने युथ स्पेसली जो अहिले हामीलाई हेरिराख्नु भएको छ, तपाईँहरू आफ्नो टिन एज एउटा चाहिँ जसले बिताइराख्नु भएको छ अथवा आफ्नो चाहिँ एउटा चाहिँ हुन्छ नि ब्याचलर्स लाइफ जसले चाहिँ सेलिब्रेट गरिराख्नु भएको छ, प्लिज फुल अन सेलिब्रेट गर्नु होला। किन भन्दा लाइफको हरेक मोमेन्टमा हुन्छ नि हामी जिउन सक्ने भयौँ भने नै हामीले धेरै कुराहरू हुन्छ नि फिल गर्न सक्छौँ, एक्सपिरियन्स गर्न सक्छौँ, यो लाइफलाई सेलिब्रेट गर्न सक्छौँ। सो त्यो टाइम चाहिँ मैले एकदमै फुल्ली सेलिब्रेट गरेको टाइम थियो जस्तो लाग्छ मेरो आफ्नो ब्याचलर्स लाइफ होइन। अनि त्यतिखेरको ब्युटिफुल मेमोरिजहरू मेरो ब्रेनमा छ। हजुर,
हाम्रो पनि एकदमै मेरो ब्रेनमै छापेर बसेको छ।
अनि म त सबभन्दा ठुलो कुरा के भन्न चाहन्छु भने साथीहरूको चाहिँ हुन्छ नि एउटा साथ र सपोर्ट चाहिँ हुन्छ नि एकदम, त्यसले चाहिँ ठुलो भ्यालु गर्दो रहेछ। मेरो सिङ्गिङ करियरमा पनि जुन बेला म नेपाली तारामा पनि गएको थिइनँ, कुनै पनि सङहरू रेकर्ड भएको थिएन, त्यतिखेर चाहिँ त्यो जुन साथीहरू हुनुहुन्थ्यो त्यो मेरो ग्याङको होइन, त्यो टिमले, त्यो ग्याङले जहिले पनि मलाई सपोर्ट गरिराख्नुहुन्थ्यो र एन्करेज गरिराख्नुहुन्थ्यो। बबाल हो बबाल, धर्मेन्द्र बबाल छ, खतरा हो भनेर त्यो एक किसिमको त्यो मोटिभेसनल खालको चाहिँ रिलेसनसिप थियो, फ्रेन्डसिप थियो हाम्रो। त्यसले गर्दा चाहिँ मलाई चाहिँ जहिले पनि आफूलाई अगाडि हिँड्नलाई नै पुस गर्यो। हजुर।
साथीभाइको, परिवारको सहयोग, माया बिना चाहिँ हामी उसो हुन सक्दैनौँ होइन?
हजुर हजुर
परिवारकै विषयमा कुरा गर्दा गर्दा मैले झलस्स सम्झेँ, तपाईँहरूले नेपालमा पर्यटकहरू आयो भने पर्यटकहरूले एउटा मात्रै गीत गुनगुनाएर जान्छन् प्राय। कुन गीत होला कमेन्ट गर्नु होला। हजुर, उहाँ चाहिँ हाम्रो एकदमै नेपालमा अहिलेसम्म बढी गुनगुनाइएको गीत
हजुर
रेशम फिरिरी, उहाँको पिता,
हजुर। मेरो बुवा आदरणीय बुद्धि परियार, जसले चाहिँ यो गीत सृजना गर्नुभएको थियो आजभन्दा लगभग 48-50 वर्ष अगाडि होइन।
उहाँकै सुपुत्र हुनुहुन्छ धर्मेन्द्र सेवानजी।
हजुर।
र उहाँ अब किन यस्तो यति सुरिलो गाउनुभयो त भन्दाखेरि ब्याकग्राउन्ड पनि डिएनए ब्लडै रिलेटेड हुनुहुन्छ।
सुरिलो छ, सुरिलो छ होइन।
इभन उहाँको अब फ्यामिली, होल फ्यामिलीमा सबै फ्यामिली पनि एकदमै सङ्गीतमा एकदमै रुचि राख्नु भएको देखिन्छ, अहिले सङ्गीतमै डेडिकेटेड पनि देखिन्छन्।
हजुर हजुर हजुर
र यो माहौलै सङ्गीतमय हुँदाखेरि घरमा त एकदमै पोजिटिभ भाइब होला नि, होइन सर?
हजुर हजुर। डेफिनेटली हामी म्युजिक कर्म भनेको चाहिँ, सङ्गीत कर्म भनेको चाहिँ हजुरको एकदमै प्योर फर्म अफ आर्ट होइन, वान अफ the. अनि यो चाहिँ एकदम मन आत्मा हुन्छ नि, हृदयले गर्ने काम भएको भएर होइन, जहाँ एकदम एउटा चाहिँ क्लिन वाटर जस्तो भनौँ न, एकदम बाहिरबाट हेर्दा पनि तलको सबै पिँध सबै देखिने जस्तो, त्यो हिसाबले आफूलाई निहाल्नु पर्ने र अनि आफूले गरेको कामले अरूको हृदयलाई छुनुपर्ने भएको भएर होइन, हामी चाहिँ एकदम त्यो पोजिटिभ कर्ममा छौँ जस्तो लाग्छ। त्यसले गर्दा हामीले गरेको कामले अर्को हृदयलाई छुनलाई हामी आफै एकदम सकारात्मक हुनु होइन पर्ने भएको भएर घरको माहौल पनि डेफिनेटली हुन्छ नि। अब बुवा आमा सबै त्यस्तै नै हुनुहुन्थ्यो, हँसिलो रसिलो होइन, बोल्दा पनि अब बुवाको कुराहरू सुन्यो भने पनि त्यस्तै रमाइलो हुन्थ्यो। अनि त्यसको इन्फ्लुएन्स पनि हो। अनि सङ्गीत कर्म भनेको चाहिँ जब बुझ्दै बुझ्दै आयो, यो चाहिँ एकदम धेरै नै भास्ट छ र एकदम प्योर एउटा चाहिँ फर्म अफ आर्ट जस्तो लाग्छ मलाई।
हजुर, सङ्गीतमय वातावरणमा उहाँ हुर्किनु भयो, सङ्गीतमय वातावरणमै आफ्नो करियर पनि बनाउनु भयो र आज हामी हाम्रो सामुने धर्मेन्द्र सेवानजी हुनुहुन्छ। हजुरको यो सङ्गीत यात्रा त अलमोस्ट 14 वर्ष।
हजुर, अलमोस्ट म चाहिँ अफिसियली नेपाली ताराबाट आए पछाडि चाहिँ त्यो लगभग 14-15 वर्ष भयो होइन।
हजुर हजुर
त्योभन्दा अगाडि चाहिँ मैले 59देखि चाहिँ मैले चाहिँ स्टार्ट गरेको होइन।
हजुर
59मा चाहिँ मैले फर्स्ट सङ मेरो यो अँधेरी रात मैले रेकर्ड गर्ने मौका पाएको थिएँ।
हजुर
यो चाहिँ पोखरामा, फेरि म यता जब रानीबारीमा मेरो चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ टिन एजमा बिताउँदै थिएँ, त्यस पछाडि चाहिँ म पोखरा गएर बसेँ होइन।
हजुर।
पोखरा चाहिँ मेरो आफ्नो होम टाउन हो। अनि त्यहाँ गएपछि चाहिँ अनि मैले त्यस्तै म्युजिकल माहौल पाउँदै गएँ। त्यसपछि चाहिँ मैले फर्स्ट टाइम रेकर्ड गरेको गीत चाहिँ यो अँधेरी रात हो। र त्यस लगतै मैले त्यो गीत रेकर्ड वैशाख जेठतिर गरेँ होला। त्यसपछि मैले चाहिँ त्यस्तै असोज कार्तिकतिर चाहिँ फेरि देखावटी माया जालमा भन्ने गीत चाहिँ मैले चाहिँ यता काठमाडौँ आएर गर्ने मौका पाएँ।
त्यो गीतले एकदमै तहल्का पिटेको थियो त्यो बेलामा काठमाडौँमा, एकदमै हामीलाई याद छ।
हजुर हजुर।
त्यो गीत सुन्दाखेरि मनमा कस्तो हुन्थ्यो हामीलाई। एकदमै सङ्गीतमय वातावरण त्यतिखेरको जुन एउटा स्वरमा जादु थियो, त्यो जादु हामीले सुन्न पाएका थियौँ। र तपाईँहरूले पनि अहिले यो 2019मा आएर पनि उहाँको जादुमय मोहमय स्वर सुनिरहनु भएको छ।
Thank you.
रिसेन्टली उहाँको म्युजिक भिडियो कता हिँडेकी
हजुर, कता हिँडे कि रिलिज भएको छ।
रिलिज भएको छ।
हजुर, त्यस लगतै ड्रिम टिमले नै मेरो अर्को चाहिँ टिजरको रूपमा अर्को टल टल भन्ने एउटा अकुस्टिक भर्सन हामीले सानो क्लिप रेकर्ड गरेको थियौँ, त्यो पनि मैले चाहिँ युट्युबमा राखेको छु।
उहाँको युट्युब चाहिँ हाम्रो यो डिस्क्रिप्सनमा राखिएको छ, उहाँलाई गएर सब्सक्राइब गर्नु होला।
र हजुर, र अब चाहिँ अब म रविजीलाई पनि जानकारी दिन चाहन्छु कि अब मेरो अर्को एउटा अकुस्टिक सङ गुलाबको फुल भन्ने त्यो गीतको अहिले चाहिँ हामी चाहिँ काम गरिरहेछौँ र त्यो गीत पनि अब केही समयमा हामी रिलिज गर्ने तर्खरमा छौँ।
हजुर हजुर हजुर,
भर्खरै यसको अडियोको काम सिद्धिएको छ। एकदमै फ्यान्टास्टिक बनेको छ जस्तो लाग्छ मलाई गीत।
मैले सुनिसकेँ बाई the way, fantastic बनेको छ भन्नुभएको छ उहाँले।
हजुर हजुर
एकदमै मन छुने, हृदयलाई एकदमै आनन्द पुर्याउने यस्तो सुरिलो यति मिठो गीत उहाँले रेकर्ड गराइसक्नु भएको छ।
हजुर, यो चाहिँ अब एकदम सुदिङ नम्बर बनाऊ भनेर हामीले कोसिस गरेको छु। र
यदि तपाईँ अगस्टिक भर्जन सङहरू सुन्न चाहनुहुन्छ भने कृपया उहाँको च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला। उहाँको च्यानल डिस्क्रिप्सनमा राखिएको छ र यो प्रोग्रामलाई स्पोन्सर गरेको छ मोजाले, र मोजाको बारेमा हामी अझै कुरा गर्नेछौँ।
यो मोजा भनेको चाहिँ मोजा मात्र हो कि Moja it's a brand name?
मोजाको पनि detail, it's a brand name, अनि सजिलो होस् भन्नको लागि चाहिँ मोजा नै राखिएको छ।
A okay, A okay. मोजाले चाहिँ के के प्रडक्ट चाहिँ मोजै मात्र हो?
मोजा मात्रै अहिलेको लागि मोजै छ।
ए ओके। सो मोजा अब जाडो महिना पनि आउँदैछ, जाडो महिनामा पनि तपाईँहरूलाई हजुर सी अब मोजाको ब्याग पनि यहाँ छ होइन, अल अबाउट सक्स होइन।
हाम्रो भेराइटी मोजाहरू तपाईँहरू किन्न सक्नुहुन्छ, लिङ्कमा राखि सरी म उहाँलाई अहिले एकछिनमा दिन्छु मोजा, तर अहिले हामी एउटा देखाइदिइहालौँ।
ए ओके,
This is मोजा।
यो यसरी चाहिँ स्पोन्सरसिप दिनु भनेको चाहिँ यो चाहिँ राम्रो कुरा हो। एउटा चाहिँ भनौँ न उहाँलाई पनि राम्रो, हामीलाई पनि राम्रो होइन, हामी सबैलाई राम्रो।
हामीलाई सबैलाई राम्रो सर,
एउटा प्रडक्ट पनि बाहिर रिभिल भयो र हामीलाई पनि उहाँहरूसँग काम गर्ने एउटा अवसर पनि हो होइन। त्यसै गरी अरू कोही हेर्दै हुनुहुन्छ भने होइन, हाम्रो चाहिँ यो अनकट, म चाहिँ खास म प्रेजेन्टर चाहिँ होइन, म चाहिँ अब आज रविजीको साथीको हिसाबमा म भन्दैछु कि अब कसैले हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नो प्रडक्टहरूलाई चाहिँ हुन्छ नि स्पोन्सरसिप चाहिरहेको छ, स्पोन्सर गर्न चाहिराख्नु भएको छ भने प्लिज ड्रिम टिम एन्टरटेनमेन्टलाई हामीलाई सम्झिनु होला।
कन्ट्याक्ट गर्नुहोस् होला। हजुर हजुर।
हजुर,
र हजुर, अब हामीसँग धर्मेन्द्र सेवानजी हुनुहुन्छ। धर्मेन्द्र सेवानजीले लाइफ टाइम अहिलेसम्म चिटिक्कसम्म आइपुग्दाखेरि कतिवटा गीत गाउनुभयो त?
अहिले चाहिँ मैले अलमोस्ट गाएँ होला, गाउन चाहिँ 300 भन्दा बेसी सङ्ग्स त मैले डेफिनेटली गाएँ होला। तर एउटा कुरा चाहिँ मेरो एउटा आफ्नै एउटा भनौँ न नराम्रो साइड भनौँ न होइन, त्यो सबै चाहिँ लिस्टिङ गर्ने बानी चाहिँ गरिनँ पहिलादेखि होइन। गाउँदै गएँ गाउँदै गएँ, अब त्यो लगभग मैले मुभीमा पनि मैले धेरै नेपाली फिल्महरूमा पनि गाएको छु होइन।
ए हजुर हजुर,
अनि अलमोस्ट मैले 2 दर्जनभन्दा बेसी त फिल्महरूमा पनि गाइसकेँ होइन, अलमोस्ट 25-30 वटा फिल्ममा गाइसकेँ होला मैले।
यो हाम्रो हजुर हजुर, यदि अब 2019 को दर्शकहरूले धर्मेन्द्र सेवानजीलाई हेरिरहनु भएको छ भने उहाँले अलमोस्ट 300 प्लस गीतहरू गाइसक्नु भएको छ।
हजुर
र अब उहाँले भन्नुभयो जस्तै लिस्टिङ गर्नु भएन। यदि लिस्टिङ गर्नुभएको भए भिजुअलको नि यति भिजुअल म्युजिक भिडियो बनिसक्यो भनेर गर्नुहुन्थ्यो होला। त्यो मैले अब सोध्ने औचित्य ठानेन।
हजुर हजुर हजुर। होइन, म्युजिक भिडियोहरू पनि अब धेरैभन्दा धेरै युट्युब च्यानल्सहरूबाट पनि अपलोड भएको छ होइन। पहिला पहिला त युट्युबको पनि यति धेरै वेल म्यानेज गर्ने एउटा सिस्टम आएको थिएन होइन।
थिएन
युट्युबलाई हामीले एउटा चाहिँ सेकेन्डरी मिडियाको रूपमा मात्र लिइरहे जस्तो भएको थियो होइन।
लिन्थ्यो। हजुर
अब अहिले आएर चाहिँ युट्युब अहिले मेन स्ट्रिममा अलि राम्रो भइरहेको छ। र पहिला पहिला इन्टरनेटै राम्रो चल्थेन हाम्रो देशमा भनौँ न होइन, एउटा भिडियो अब बफरिङ हुनै टाइम लाग्थ्यो होइन, युट्युबको भिडियो हेर्नलाई नै एकदम टाइम लाग्थ्यो।
हजुर
तर नेपालले पनि धेरै प्रोग्रेस गरेको छ यो हिसाबमा चाहिँ, इन्टरनेटको दुनियाँमा धेरै नै हङ्गामा ल्यायो नेपालले पनि होइन।
हजुर, प्रोभाब्ली नेपालले नै साउथ एसियामा नै टेक्नोलोजीमा चाहिँ जस्तै यो मोबाइल डिभाइसदेखि लिएर के भन्छ हजुरको यो टेलिकमदेखि लिएर इन्टरनेटमा चाहिँ अलिक चाँडै फड्को हानेको देखिन्छ।
हजुर, धेरै धेरै नै राम्रो गरिरहेको छ।
किनभने कम समय अलमोस्ट अहिले कति नै भयो नेपालमा 4-5 वर्ष त भयो नि।
हजुर, गएको बितेको 4-5 वर्षमा चाहिँ अब धेरै नै राम्रो स्पिडको मोबाइल नेटवर्कहरू के अरे इन्टरनेट नेटवर्कहरू आएको छ होइन,
हजुर, मोबाइलमा पनि एकदमै 4G नेपालको साउथ एसियामा पहिलो 4G नेपालमै चलेको हो।
Which is really great होइन, एकदम राम्रो।
त्यस्तै त्यस्तै भन्ने कुराहरू छन् होइन।
हजुर, धेरै राम्रो राम्रो जस यसरी नै डेभलप हुँदै जाओस् हाम्रो देश होइन, हामी सबैको मेन्टालिटी राम्रो हुँदै जाओस् होइन।
हजुर, अनि हजुर
नेपालमा चाहिँ भाइचारा एकदम सबैलाई हुन्छ नि मेन आवश्यक कुरा हो यो होइन। अब एकले अर्कालाई प्रेम गर्ने, आफ्नो कम्युनिटी डिफ्रेन्ट एउटा चाहिँ डाइभर्सिटी छ हाम्रो होइन।
हजुर,
एकअर्कामा राम्रो हार्मोनी भएर बाँच्न पनि सफल भएको होस्। हामी नेपालीहरू विश्वमा राम्रो गर्ने मध्येको नेपालीहरू हो भनेर पहिचान बनाउन सफल हौँ हामी, होइन?
वीर गोर्खाली भनेर मात्रै नचिनौँ हामी अब।
त्यही त, अब खालि वीर गोर्खाली एकले अर्कालाई हुन्छ नि लड्न काट्न मार्न मात्र अगाडि होइन कि हामी बन्नलाई, होइन, हामी अगाडि सँगै हिँड्नलाई पनि हामी सक्षम छौँ भनेर देखाउन सफल होस् हामी।
हजुर, अब नयाँ क्षेत्रबाट पनि हामी चिनौँ होइन, सङ्गीतबाट पनि।
हजुर
अब जस्तै अहिले अब कोरियन गीतहरूमा पहिला यो एउटा खाङनाम स्टाइल भन्नेले जस्तै लगभग वर्ल्ड रेकर्डै राखियो होइन।
हजुर हजुर हजुर
हामी पनि अब कोसिस गरौँ कि नेपाली सङ्गीतले पनि इन्टरनेसनल मार्केट लिन सक्छन् भनेर।
हजुर हजुर हजुर। अहिले मैले यसो हेर्दाखेरि त्यो एउटा चाहिँ जस त्यो
हजुर
के भन्छ त्यो सिम्टम्सहरू देखिरहेको छु, होइन?
हजुर, अहिले सुरुवात भइरहेको छ।
धेरै राम्रो गरिरहनु भएको छ। हजुर
हजुर, जस्तै हाम्रो दिपक दाईले जुन मनलगन, मनमगन, सरी मनमगन, के अरे यो Newari version, Nepali version, Hindi version, अब के के भर्जनमा लानुहुन्छ उहाँले, इन्टरनेसनल लाने प्रयासमा गरिरहनु भएको छ।
हजुर, मनमगन, हजुर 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 हजुर। अहिले सबभन्दा राम्रो चाहिँ अब जस्तो युट्युबले त्यो एउटा प्लेटफर्म पनि क्रिएट गर्यो, होइन? हामी भनौँ न काठमाडौँमा बसेर गीत रिलिज गर्छौँ, अनि त्यो रिलिज गरेको गीत चाहिँ होइन अब अमेरिकामा, युकेमा, अस्ट्रेलियामा त्यही टाइमिङमा हेर्न मिल्छ, होइन? त्यो भनेको एकदम राम्रो एउटा टाइमिङ पनि आयो, होइन? जसले गर्दा चाहिँ हामीले आफ्नो गीतहरू, आफ्नो प्रडक्टहरूलाई चाहिँ राम्ररी चाहिँ एउटा चाहिँ मार्केटिङ गर्ने पनि एउटा मौका पायौँ, होइन?
हजुर,
अब you never know like हुन्छ नि, मलाई त त्यो लाग्छ, म एकदम एकदम विश्वास राख्छु कि इन फ्युचर कोही न कोही नेपाली आर्टिस्टहरू हुन्छ नि वर्ल्ड वाइड चाहिँ हिट हुन्छन् जस्तो लाग्छ मलाई।
हुन्छ, हामी अवश्य नै हुन्छौँ। हामी वीर गोर्खाली भने जस्तै अब नेपाली हामी पनि एकदमै वीर नभए, वीर त छँदैछौँ, वीरमा पनि प्लस हामी केही अझै एक्स्ट्रा हाम्रो ट्यालेन्टबाट नै हामी नेपाललाई वर्ल्डमा अझै हामी इन्ट्रोड्युस गर्न सक्छौँ होला होइन।
डेफिनेटली हजुर, आशा गरौँ, होइन?
त्यो चाहिँ आशा गरौँ, सबैजना बी पोजिटिभ हौँ। र अब हामी एकैचोटि अलिकति अफ the track गएको जस्तो फिल भइरहेको छ मलाई। हामी फेरि अब
होइन, केही अफ the track केही पनि छैन जस्तो लाग्छ, किनभने हामी we are talking about like music scene अनि एउटा म्युजिक करियरको विषयमा कुरा गरिरहेछौँ, होइन?
हजुर हजुर, अब म्युजिक करियरलाई एकछिन छोडेर हामी एकदमै हामी सिङ्गरलाई फोकस गरौँ। धर्मेन्द्रजी, अनि it's been like हजुरको 14-15 वर्ष भयो सङ्गीतमा अफिसियल रूपमा चाहिँ दर्ता भएर आएको जस्तो गर्दाखेरि अब भन्नुहोस् जर्नी कतिसम्म जान्छ त?
हजुर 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 हजुर। अब यस्तो हो, अब मेरो चाहिँ म्युजिक चाहिँ मेरो बिग प्यासन हो, होइन?
हजुर,
यो चाहिँ मेरो आफ्नो, मैले म्युजिक बाहेक मैले अरू केही पनि देखेको छैन लाइफमा, होइन? सो म 14-15 वर्ष यत्तिकै बितेँ जस्तो लाग्छ क्या, होइन, गर्दा गर्दा। र फ्युचर पनि म यसैमै देख्छु अझै, होइन? र म आफूलाई मन परेको खालको गीतहरू र दर्शक श्रोतालाई मनपर्ने खालको गीतहरू र यसरी नै मुभीहरूमा पनि मैले काम गरिरहेको छु, गर्दै आइरहेको छु। सो त्यो अपर्च्युनिटीहरू पनि म ग्र्याब गर्दै हिँडिरहेको छु। सो यसरी नै अगाडि बढ्छु होला र आउने दिनहरूमा मेरो अब नयाँ गीतहरूलाई दर्शक श्रोताले डेफिनेटली पहिला जस्तै मन पनि पराइदिनुहुन्छ अनि म चाहिँ आशा पनि गरिरहेको छु।
डेफिनेटली अहिलेको अब जेनेरेसनले लगायत पुरानो जेनेरेसन, हामी 80s 90s सबैले नै हजुरलाई मन पराउँछौँ र मन पराइरहनेछौँ, किनभने हजुर जस्तो सिङ्गरले गर्दाखेरि आज हामीले नेपाली सङ्गीत साङ्गीतिक क्षेत्रमा धेरैभन्दा धेरै मिठो सुरिलो स्वरहरू सुन्न पाइरहेका थियौँ र पाइरहनेछौँ होइन।
Thank you very much हजुर, thank you हजुर, thank you. अब
र भविष्यमा पनि अझै बढी हजुरको, मलाई चाहिँ पर्सनल्ली हजुरको एकदमै अनप्लगमा मलाई एकदमै पहिलादेखि नै मेरो यो कान चाहिँ कहिले हजुरले चाहिँ गाउनुहुन्छ र म सुन्छु भनेर मेरो कानहरू एकदम वेटिङमा बसिरहेको छ।
हजुर हजुर हजुर, म त्यही भएर नै मैले चाहिँ अब चाहिँ दुई चारवटा मेरो गीतहरू मैले त्यसरी नै अलिकति अकोस्टिक भर्सनमा मैले गरिरहेको छु। मलाई पनि त्यो कता कता एउटा चाहिँ महसुस भएको हो कि भनौँ न वेल एरेन्ज्ड गरेको गीत त मैले धेरै नै गाएँ, होइन? अब केही चाहिँ अलिकति र साउन्डहरूमा नै काम गरौँ भन्ने मलाई पनि त्यो फिल भइरहेछ। र केही चाहिँ मलाई चाहिँ अलिकति थोरै आरएनबी फ्लेभर भनौँ न, एरेन्जमेन्ट पनि एकदम ठिक्कको, धेरै म्युजिक ट्र्याकहरू नखेलेर एकदम अझ कम कम म्युजिक ट्र्याकमा चाहिँ हुन्छ नि अलिकति सिङ्गिङ पनि देखिने, बिट पनि देखिने, होइन, अलिकति सोलफुल म्युजिकहरू गर्नु मन छ।
लाइट आरएनबी एकदम प्रोभाब्ली बिट होइन। हजुर,
So I'm working on that अहिले चाहिँ।
र एकदमै मैले अघि भने जस्तै मेरो कानहरू एकदमै प्रतीक्षा गरिरहेको थियो। प्रोभाब्ली अब चाँडै नै अब तपाईँहरूले पनि त्यो गीत अब भिजुअलमा पनि सायद म्युजिक भिडियोसको रूपमा देख्न सक्नुहुनेछ। र एकदमै धर्मेन्द्र सेवानजीको गीतहरू तपाईँ जब बिहान उठ्ने बित्तिकै सुन्नुहोस्, साँझ सुत्ने बेलामा सुन्नुहोस्, मनलाई यति शान्त आउँछ कि कुरै नगरौँ कि कति शान्त आउँछ, तपाईँहरूले फिल गर्न सक्नुहुन्छ। त्यसैले धर्मेन्द्र सेवानलाई सब्सक्राइब गरिदिनु होला। उहाँको च्यानल एकदमै डिस्क्रिप्सनमा राखिएको छ र यो प्रोग्रामलाई स्पोन्सर गरेको छ मोजाले, मोजाको बारेमा पनि डिस्क्रिप्सनमै राखिएको छ। र तपाईँहरू हेर्दै हुनुहुन्छ अनकट विथ रवि लामा र आज हाम्रो साथमा हुनुहुन्छ the one and only Dharmendra Sewan. Dharmendra सेवानजी अब नेपाली तारादेखिको साङ्गीतिक क्षेत्रको उहाँको जर्नी सुरु भएर अहिले हाम्रो कता हिँडेकीसम्म आइपुग्नु भएको छ भने अबको सङ
गुलाबको फुल।
गुलाबको फुल उहाँको अगस्टिक भर्जनमा चाहिँ
हजुर हजुर, यो चाहिँ प्योर लभ सङ नै हो होइन।
हजुर
एउटा चाहिँ केटाको साइडबाट भनौँ न, आफ्नो प्रेमिकालाई एकदम हुन्छ नि ब्युटी त देखिरहेछ, तर त्यसमा चाहिँ उसको ब्युटीमा एडेड हुन पाएँ आफू, उसको खुसीमा आफू चाहिँ रिजन हुन पाएँ होइन, मैले गर्दा उसलाई खुसी दिन पाएँ होइन भन्ने एउटा त्यो खालको एक्सप्रेसन गरिएको छ।
हजुर
र यो गीत सुनिसकेपछि चाहिँ I hope सबै लिसनर्स एन्ड भ्युवर्सले चाहिँ पक्कै पनि आफूलाई पनि रिलेट गर्नुहुन्छ होला यो गीतसँग।
हजुर। र पहिलाको हाम्रो रिसेन्टली रिलिज भएको म्युजिक भिडियो चाहिँ एकदमै हजुरको हुन्छ नि कमर्सियल नाचौँ नाचौँ लाग्ने खाले गीत थियो।
हजुर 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 हजुर
भनेपछि अब फेरि हजुर लभ।
हजुर। अब कमर्सियल भनेर अब यस्तो हो, हामीले चाहिँ आफ्नो काम गर्ने हो होइन।
हजुर
अब काम गर्दै जाँदा कुन चाहिँ कमर्सियल भइदिन्छ त्यो भन्ने कुरा चाहिँ दर्शक श्रोताको हातमै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब डान्सिङ सङ भन्ने बित्तिकै कमर्सियलै हुन्छ भन्ने पनि छैन, अथवा अकुस्टिक सुदिङ सफ्ट हुने बित्तिकै त्यो कमर्सियल होइन भन्न पनि मिल्दैन होइन।
हजुर
अब त्यो दर्शक श्रोताले एउटा चाहिँ कुन टाइममा सुन्नुभयो, त्यो टाइमले कस्तो इम्प्याक्ट पार्यो, त्यो गीतले उहाँहरूलाई कस्तो इम्प्याक्ट पार्न सफल भयो, त्यो एउटा चाहिँ टाइमले पनि बताउने कुरा हो होइन।
हजुर
अब कता हिँडेकी मैले चाहिँ एउटा चाहिँ फोक फ्युजन गरेको हो त्यो गीत होइन। जुन गीतमा चाहिँ अब एउटा बिट नै यस्तो छ कि अब पञ्चेबाजाको बिटबाट इन्फ्लुएन्स भएर बनाएको गीत हो त्यो मैले। जस्तो यो बिट भनेको चाहिँ बेसिकली हाम्रो चाहिँ ह्याप्पी टाइम, जस्तो वेडिङ सेरेमोनीमा होइन, अथवा कुनै पूजाआजामा होइन, त्यसरी बज्ने खालको बिट हो। अनि त्यसमा चाहिँ मैले चाहिँ कता हिँडेकीलाई चाहिँ त्यही एउटा बिटलाई चाहिँ हुन्छ नि मैले चाहिँ फिल गरेर गिटारबाट त्यसरी चाहिँ आफूले चाहिँ कम्पोज गरेको गीत हो होइन।
हजुर
यसमा चाहिँ एउटा फनी, एउटा रमाइलो खालको कस्तो भने अब जस्तो एउटा कुनै एउटा ब्युटी छ, जुन केटी राम्री छ 16-17 वर्षकी होइन, जुन चाहिँ आफ्नै घरको वरपर देखिराख्ने केटी हो, जुन चाहिँ आज चाहिँ चिटिक्क परेर निस्किन् होइन। अनि त्यो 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 युवतीलाई देखेर चाहिँ अब हुन्छ नि त, अब आफ्नो टोलमा त को केटी कस्तो छ भनेर त सबैलाई लगभग लगभग थाहा हुन्छ होइन।
हजुर
अनि त्यो राम्री केटी आज झनै चिटिक्क परेर आउँदाखेरि चाहिँ हुन्छ नि त्यो मन लोभिएको कारणले गर्दा हुन्छ नि उसले चाहिँ आज चाहिँ त्यो एक्सप्रेसै गरेको हो क्या त्यो गीतमा चाहिँ होइन। चिटिक्क है परेकी सोह्र श्रृङ्गार गरेकी ढल्की ढल्की कान्छी नानी कता हिँडेकी होइन। आज उसले गुन्ने चोली पनि लगाएकी छिन् होइन। गुन्ने चोली भनेको नेपाली एउटा पोसाक मध्येको एउटा राम्रो पोसाकको रूपमा, युवतीहरूलाई सुहाउने पोसाकको रूपमा लिन्छ। त्यसरी गुन्ने चोली लगाएको अब त्यो एउटा वर्णन गरिएको छ होइन। अनि त्यसको पछाडिको भावहरू कस्तो छ भने होइन, के अरे वारी डाँडा पारी डाँडा पिपलु र बर होइन। पिपल र बर त एउटै चाहिँ खासमा नर्मली चाहिँ एउटै चौतारीमा राखिन्छ, पूजा गरेर राखिन्छ नि त खास।
हजुर
पिपल र बरलाई चाहिँ एउटा चाहिँ बर र वधुको रूपमा पनि लिन्छ होइन। तर त्यो पिपल र बर भनेको एउटा माया प्रेमको एउटा प्रतीकको रूपमा पनि लिन्छ। तर अहिले यो गीतमा चाहिँ वारी डाँडा र पारी डाँडा छुट्टिएर बसेको जस्तो भएछ क्या होइन। अनि त्यसरी किन छुट्टिएर बस्नु होइन, वारी डाँडा पारी डाँडा पिपलु र बर, मेरो पनि जिन्दगीमा आफ्नो को छ र होइन।
र को छ र?
खास अब मेरो पनि खासै आफ्नो भन्ने चाहिँ कोही पनि छैन होइन।
छैन छैन
सो तिमीले मलाई आफ्नो मान्यौ भने होइन, म पनि तिमीलाई हुन्छ नि, म चाहिँ तिमीलाई हृदयदेखि नै आफ्नो मान्न तयार भइसकेको छु भन्ने कुराहरू चाहिँ यो गीतमा चाहिँ एक्सप्रेस गरिएको छ।
नै आफ्नो भइसकेको छु। हजुर
यो चाहिँ एकदम सिम्पल हिसाबमा गरिएको कुरा हो र त्यही भएर अब यो गीतको शब्दले पनि अलिकति नेपाली एउटा कम्पोजिसन मागिरहेको जस्तो लागेको थियो मलाई, र मैले त्यसरी नै कम्पोज गरेँ।
हजुर,
अब त्यो कम्पोज गर्ने बित्तिकै बिटलाई फिल गर्ने बित्तिकै अब भनौँ न मन पराइदिनु भयो। अहिले पनि अब चाहिँ गीत त अभाइलेबल छ होइन, गीत अभाइलेबल छ, हजुर, यहाँहरूले सुन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ।
लिङ्कमा राखिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हुन्छ,
र तपाईँहरूले आफ्नो चाहिँ एउटा चाहिँ रमाइलो एउटा चाहिँ माहौलमा चाहिँ तपाईँहरूले बजाएर गाउनुभयो भने त्यतिखेर कमर्सियल सक्सेस भयो कि होइन, कमर्सियली सक्सेस भयो होइन।
तपाईँहरूको पार्टीमा पनि बजाउन सक्नुहुन्छ, किनभने गीत एकदमै मिठो बनाइएको छ।
हजुर हजुर हजुर
जस्तै उहाँले एक्सप्लेन गर्नुभयो गीतको कसरी सृजना भयो, कस्तो भयो, गीतको भावहरू के के थिए भनेर।
हजुर। अनि म यहाँ जोड्न चाहन्छु कि अब जस्तो गुलाबको फुल, यो पनि एउटा चाहिँ आफ्नो मनभित्रबाट चाहिँ हुन्छ नि, आफ्नो मायालुलाई भनौँ न एउटा देखिरहेछ, एउटा ब्युटीलाई देखेछ। अनि जुन एकदम सिम्पल राम्री छिन्, अब तर त्यसमा चाहिँ उसको निधार खाली छ होइन होइन। हजुर हजुर।
तपाईँलाई मैले रोकेँ एकछिन। हामीले यो गीतको एकदमै कुरा धेरै गरे जस्तो लाग्यो, बरु हाम्रो अडियन्सलाई चाहिँ यसो दुई चार लाइन सुनाइदिनुहोस् न त।
अलराइट, हुन्छ। गिटार चाहिँ मिस भयो होइन, तर डेफिनेटली हामी चाहिँ नेक्स्ट टाइम चाहिँ फेरि गिटारमा पनि गर्नेछौँ र हजुर हजुर डेफिनेटली गर्नेछौँ।
हजुर, आज एकदम एक्सट्रिमली सरी। हजुर हजुर, बिटिएस हामी बनाउनेछौँ, बिटिएसमा हामी अवश्य फेरि गर्नेछौँ।
हो ए ओ ए कपालैमा सजिदिउँ कि गुलाबको फुल बनी, कपालैमा सजिदिउँ कि गुलाबको फुल बनी, सजिदिउँ कि त्यो गलामा बनेर तिम्रो तिलहरी, कपालैमा सजिदिउँ कि गुलाबको फुल बनी, त्यो खाली खाली निधारैमा रातो टिका भई सजिदिउँ कि, त्यो खाली खाली निधारैमा रातो टिका भई सजिदिउँ कि, त्यो राम्रो चट्ट मिलेको नाकैमा टल्किने फुली भई सजिदिउँ कि, कम्मरैमा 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 बाँधी हिँड्ने पटुकी पो बनिदिउँ कि, कपालैमा सजिदिउँ कि गुलाबको फुल बनी। Thank you very much.
एकदमै एकदमै तपाईँहरूले सुन्नुभयो, कति सुरिलो मनभित्र।
सुरिलो भन्दा नि अब अलिकति हुन्छ नि मेलोडियस बनाउने कोसिस हो मेरो होइन।
हजुर
अब जस अब जे प्रम्प्टली जे आएको थियो त्यसैलाई नै मैले बनाएको हो होइन।
ओके, हजुर, भर्खरै सुन्नुभयो गुलाबको फुल, होइन त सर?
हजुर हजुर हजुर, गुलाबको फुल।
गुलाबको फुल। यदि तपाईँहरूलाई अब यो फुल भर्जन हेर्न चाहनुहुन्छ भने कृपया धर्मेन्द्र सेवानजीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु
युट्युब च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गर्नु होला, फलो गर्दै गर्नु होला होइन।
र उहाँको अझै पनि तपाईँहरू डिस्कभर गर्न चाहनुहुन्छ भने कृपया हाम्रो डिस्क्रिप्सनमा उहाँको केही गीतहरू हामीले लिङ्क राखिदिएको छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ। र यो प्रोग्रामलाई स्पोन्सर गर्नुभएको छ मोजाले, मोजालाई पनि एकदमै धन्यवाद।
प्लिज।
मोजा पनि किन्न सक्नुहुन्छ, डिस्क्रिप्सनमै राखिएको छ। र यस्तै यस्तै अझै बढी उहाँको के हुँदैछ त जिन्दगीमा भन्ने कुरा तपाईँहरू उहाँको बारेमा थाहा पाउन चाहनुहुन्छ भने कृपया उहाँको सोसियल मिडियामा पनि गएर उहाँलाई फलो गर्न सक्नुहुन्छ, त्यो पनि डिस्क्रिप्सनमा राखिएको छ, सबै कुरा डिस्क्रिप्सनमै छ।
Thank you very much. म आफै पनि छक्क परिरहेको छु, सबै कुरा डिस्क्रिप्सनमा मेरो बारेमा राखिदिइसक्नु भएको रहेछ। त्यसको लागि ड्रिम टिम होल टिमलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
म एकदम I'm feeling so blessed, किन भन्दा म यति राम्रो टिमसँग चाहिँ म टाइअप भएर काम गरिरहेको छु, जसले चाहिँ हुन्छ नि कसरी हुन्छ आफ्नो मात्र फाइदा होइन कि एउटा आर्टिस्टलाई पनि हुन्छ नि कसरी हुन्छ बुस्ट गर्ने, प्रमोसन गर्नतिर चाहिँ हेल्प गरिराख्नु भएको छ, which is really great. अनि म चाहिँ एकदम भाग्यमानी ठानेको छु कि यति राम्रो एउटा टिम, तपाईँहरू पनि आउन सक्नुहुन्छ। तपाईँहरू पनि यदि हुन्छ नि एकदम ट्यालेन्टेड हुनुहुन्छ, आफूलाई आफूभित्र लुकेको प्रतिभाहरू छ, जस्तो सिङ्गिङमा होइन, अब जस्तो डान्समा, जेमा पनि हुनसक्छ, त्यो ट्यालेन्टहरू तपाईँहरू रिभिल गर्न चाहनुहुन्छ, एक्सपोज गर्न चाहनुहुन्छ भने र नयाँ नयाँ म्युजिक भिडियोहरू गर्न चाहनु भइरहेको छ भने पनि प्लिज वार्म welcome छ यहाँहरू सबैलाई कि हाम्रो यो टिम तपाईँहरूलाई डेफिनेटली मनपर्छ होला र यहाँको हुन्छ नि काम गराइ एकदमै फ्यान्टास्टिक छ।
हजुर
सो तपाईँहरूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, प्लिज आउनु होला ड्रिम टिमको यहाँ यो अफिसमा काम गर्नको लागि।
हजुर, धर्मेन्द्रजीले यति मिठो बोल्नुहुन्छ कि सुनौ सुनौ लागिरहन्छ कि अझ अझै अझ छैन छैन अझ अझ जाओस् जाओस् जस्तो लाग्यो कि आज हाम्रो पुरा हाम्रो आज वर्णन हुँदाखेरि एकदमै फिल।
धेरै बोले त छैन नि। वर्णन होइन, यो यस्तो सर्टन कुराहरू जुन डिजर्भ गर्ने कुराहरूलाई हामीले भन्नुपर्छ होइन।
हजुर
अब तपाईँहरूले जुन मेहनत गरिराख्नु भएको छ, जुन एउटा चाहिँ आफूलाई चाहिँ यो एउटा चाहिँ यति धेरै भिडमा पनि होइन, अहिले धेरै छ, धेरै ठाउँमा चाहिँ अब विभिन्न अफिसहरू छ जुन चाहिँ मिडिया सम्बन्धी कामहरू गर्ने होइन, तीमध्ये पनि एउटा चाहिँ उत्कृष्ट मिडिया हाउस बन्न तपाईँहरू पनि सफल भइराख्नु भएको छ।
हजुर
सो त्यो कुरा हामीले रिभिल गर्नुपर्छ, हामीले एडमिट गर्नुपर्छ कि you people are doing really good work. अनि त्यस्तो कोही चाहिराख्ने चाहिँ ट्यालेन्ट्सहरू हुन सक्नु छ होइन।
हजुर
सो उहाँहरूलाई पनि म कहाँ गएर चाहिँ मेरो आफ्नो ट्यालेन्ट चाहिँ एक्सपोज गर्न सक्छु, अथवा मैले चाहेको भिडियो यस्तो खालको क्वालिटी हो होइन, यस्तो खालको भिडियो मेक गर्न पाए हुन्थ्यो भनेर उहाँहरू मनमा धेरै सपनाहरू बुनेर राख्नु भएको सक्छ नि त।
हजुर हजुर
त्यस्तो साथीहरूलाई पनि वार्म welcome गर्न चाहन्छु।
हजुर, एकदमै धन्यवाद धर्मेन्द्र सेवानजी, यस्तो मिठो मिठो बोलिदिनु भयो हाम्रो बारेमा। र तपाईँहरू हेर्दै हुनुहुन्छ अनकट, र अनकटमा आजको हाम्रो गेस्ट हुनुहुन्छ धर्मेन्द्र सेवानजी। उहाँको बारेमा एकदमै तपाईँहरू एकदमै जिज्ञासा हुनुहुन्छ भने प्लिज उहाँको युट्युब च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला, किनभने उहाँले हजुर हुन्छ आमा एउटा सेलिब्रेटीले नै हजुरहरूलाई फलो ब्याक गरिदिनुहुन्छ अरे, सो कृपया उहाँलाई फलो गरिहाल्नु है छिटो छिटो।
अनि इन्स्टाग्राममा पनि म छु होइन, प्लिज मलाई फलो गर्न सक्नुहुन्छ र म नि फलो ब्याक गर्नेछु होइन। अनि ट्विटरमा पनि छु म, सो ट्विटरमा पनि मलाई फलो गर्न सक्नुहुन्छ र मेरो फेसबुक पेज त डेफिनेटली छ, त्यसमा पनि मलाई फलो गर्न सक्नुहुन्छ।
हजुर छँदैछ।
र केही कुराहरू हुन्छ नि सङ्गीत सम्बन्धी केही कुराहरू के भनौँ न जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने मेरो आफ्नो यत्रो 12-15 वर्षको एक्सपिरियन्सले मैले के सिकेको छु त्यो कुराहरू पनि म सेयर गर्न जहिले पनि रेडी हुन्छु तपाईँहरूको लागि। र अब मैले त एकदम फाइनली हुन्छ नि राम्रो एउटा टिमसँग टाइप भएर काम गर्ने मौका पाइरहेको छु, म अघि पनि भनेँ। सो यस्तो टिम हुन्छ नि मैले पाउनु भनेको तपाईँहरूले पनि पाउनुहोस्। सो यो टिममा पनि तपाईँहरू आउन चाहनुहुन्छ भने प्लिज होइन, धेरै हार्टली welcome छ।
हजुर, र आजको पोडकास्टमा उहाँलाई विशेष इन्भिटेसन गरेर बोलाउनुको रहस्य चाहिँ के छ भन्दाखेरि उहाँको गुलाबको फुल अब चाँडैभन्दा चाँडै आउँदैछ। अब हामी यो विषयमा अलिकति कुरा गरेर हामी छुट्टिन्छौँ होइन। गुलाबको फुलको बारेमा अझै अलिकति जानकारी दिनुहोस् न।
गुलाबको फुल भन्ने बित्तिकै एउटा यसमा चाहिँ माया प्रेमको एउटा चाहिँ डेफिनेटली एउटा चाहिँ कुराहरू लुकेको छ होइन। अब यसमा चाहिँ अघि नै पनि भने मलाई चाहिँ पर्सनल्ली चाहिँ एउटा हुन्छ नि नेपाली नारीहरूले चाहिँ नाकमा फुली लगाएको चाहिँ एकदम बेस्ट लाग्छ होइन। त्यो माथि त्यो हुन्छ नि अँध्यारोमा पनि त्यो फुली कता कता टल्केको हुन्छ नि एकदमै बवाल लाग्छ है।
हजुर हजुर
अनि यो गीत चाहिँ मैले खास मेरो वाइफलाई नै मैले डेडिकेट गरेर बनाएको गीत हो होइन।
हजुर
उसलाई चाहिँ गुलाबको फुल चाहिँ एकदमै मनपर्छ, उसको एकदम पर्सनल फेभरेट फुल मध्येको हो होइन।
अँ
अनि उसलाई मैले ठ्याक्क चाहिँ जिस्काइरहेको थिएँ होइन। अनि त्यतिखेर चाहिँ यो गीत बनाउने बेला चाहिँ अब मैले गिटार यतिकै लिएर उसलाई जिस्काइरहेको थिएँ। अनि ठ्याक्क गुलाबको फुल मेरो माइन्डमा ठ्याक्क उसलाई मनपर्ने फ्लावर मलाई क्लिक पनि भयो। अनि उसको चाहिँ केही अब भनौँ न मलाई मनपर्ने जस्तो उसको ओठ मनपर्छ मलाई मेरो बुढीको होइन।
ए हजुर,
अनि त्यो सबै बिस्तारै बिस्तारै वर्णन गर्दै गर्दै गर्दा चाहिँ गीत चाहिँ राम्रो बन्यो कि क्या हो जस्तो मलाई फिल भयो होइन। अनि मैले त्यो ट्याक्क रेकर्ड पनि गरिहालेँ, अनि रेकर्ड गरेँ, अनि एक दुईजना साथीहरूलाई पनि सुनाएँ, अनि मेरो आफ्नो ब्यान्डमा पनि मैले चाहिँ सुनाएँ।
एकदमै एकदमै।
मेरो ब्यान्ड पनि छ Dharmendra Sewan and the Tiny Troupe होइन।
ए by the way, हजुर हजुर
हामी चाहिँ गिग्सहरू पनि गरिरहेछौँ अहिले दुई चारवटा ठाउँमा। अनि we are to busy होइन, गिगिङ कहिले in Kathmandu, in Pokhara, within country, outside country होइन।
हजुर। हामी ब्यान्डको बारेमा अझै कुरा गर्नेछौँ, हामी गीतमै छौँ अहिले।
हजुर हजुर। अनि मैले ब्यान्डलाई पनि सुनाएँ मैले यो गीत होइन। अनि सुनाइसकेपछि एकदम राम्रो गीत बनेको छ दाइ, यसलाई चाहिँ राम्रो गर्नुपर्छ भनेर भनेपछि अनि मैले चाहिँ योपालि चाहिँ अलिकति अकुस्टिक गर्दा कस्तो होला भनेर पनि हेरेँ। अनि उहाँहरूले पनि एकदम राम्रो सल्लाह दिनुभयो होइन।
हजुर
र यो गीतको चाहिँ नि एरेन्जको लागि, रेकर्डिङको लागि म ज्योति रेकर्ड्स यता फिरोज बज्राचार्य दाईकोमा गएँ म पाटनमा, र दाईलाई सुनाएँ, दाईले पनि एकदम राम्रो भन्नुभयो। र मैले फर्स्ट टाइम चाहिँ मैले यो गीतमा चाहिँ आफैले हुन्छ नि अकुस्टिक गिटार आफैले प्ले गरेर रेकर्ड गरेको हो। यो चाहिँ it's a very first time.
हजुर
त्योभन्दा अगाडि चाहिँ मैले कहिले पनि टेकहरू गरेको थिइनँ र यो गीतको लागि चाहिँ मैले फर्स्ट टाइम आफैले गिटार बजाएर टेक पनि लिएँ र एकदम लाइभ रेकर्ड गरियो।
हजुर।
अनि राजीव बैजूले चाहिँ यसमा चाहिँ इलेक्ट्रिक गिटारको एकदम सर्टेन पिसहरू मात्र हामीले चलाएको छौँ होइन, एकदम सुदिङ होस् भनेर। र फिरोज दाइले यसमा दुई चारवटा किजहरू थपिदिनु भएको छ, स्ट्रिङ्सहरू थपिदिनु भएको छ र ब्यास थपिदिनु भएको छ। र अहिले चाहिँ अडियोको आउटपुट सुन्दा चाहिँ एकदम जस दर्शकले श्रोताले मनपर्ने खालको भएको जस्तो लाग्छ।
उहाँहरूले मन पराइसक्नु भइसक्यो।
हजुर, मर्निङको टाइममा पनि त्यो हुन्छ नि कुनै लाउन्जमा बज्यो अथवा आफ्नै रुममा कतै बजेको छ भने पनि यो गीतले उहाँहरूलाई जस प्लिजिङ दिन्छ जस्तो लाग्छ। र इभिनिङको टाइममा पनि डेफिनेटली हुन्छ नि यो गीतले तपाईँहरूलाई आनन्द दिन्छ होला। र मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँहरूलाई हुन्छ नि आफ्नो हुन्छ नि समन कोही स्पेसल मन परिरहेको छ भने यो गीत सुनाइदिनु भयो भने डेफिनेटली तपाईँको हुन्छ नि आफ्नो चाहिँ मनको भावनाहरू चाहिँ एक्सप्रेस भएको हुन्छ जस्तो लाग्छ। सो तपाईँहरू आफूले आफूलाई रिलेट चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ यो गीतसँग। सो यो गीत आए पछाडि यहाँहरूको अनेस्ट फिडब्याक चाहिँ प्लिज दिन नबिर्सिनु होला।
धर्मेन्द्र सेवानको अफिसियल युट्युब च्यानलमा गएर उहाँलाई सब्सक्राइब गरेर त्यहीँ यो आउने अब गुलाबको फुलको म्युजिक भिडियो हेर्न सक्नुहुनेछ।
हजुर हजुर, डेफिनेटली। हजुर
र अघि भर्खरै हाम्रो धर्मेन्द्रजीले गाइदिनु भएको थियो दुई चार लाइन, त्यो दुई चार लाइनले तपाईँहरूको मन छोइसक्यो भन्ने हामीलाई विश्वास छ। यदि छोएको छ भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
हजुर। र यो लाइभमा गाएको कस्तो लाग्यो यहाँहरूलाई होइन, त्यो कुरा पनि कमेन्ट गर्न नबिर्सिनु होला।
र
र प्लिज कमेन्ट गर्दा चाहिँ हुन्छ नि अलिकति सेन्सिटिभ भएर गरिदिनु होला होइन। जे पाए त्यही गाली गरिदिँदाखेरि चाहिँ मलाई मात्र होइन, जो कोही आर्टिस्टलाई पनि हामी चाहिँ अलिकति मनदेखि नै काम गरिरहेको हुन्छौँ होइन।
हजुर, यदि मन पर्दैन भने
हामीले तपाईँहरूलाई नै एन्टरटेन गर्नको लागि चाहिँ आफूलाई आफ्नो होल जिन्दगी नै यसमा समर्पित गरिरहेका छौँ होइन।
समर्पित गरेर।
किनभने हामी हजुरहरूलाई त प्रत्यक्ष रूपमा चाहिँ अब इच एन्ड एभ्री इन्डिभिजुअललाई हामी भेट्ने चाहिँ अवसर त पाएको हुँदैनौँ। कहिलेकाहीँ चाहिँ अब लाइभ पर्फर्मेन्सहरूमा चाहिँ भेट्ने त मौका अवश्य पाउँछौँ, तर सबैसँग बसेर हात मिलाएर गफ गर्ने मौका पाएको हुँदैनौँ। तर यसरी चाहिँ हामीले फिल गर्छौँ कि तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ र तपाईँ आफैलाई जस्तो हुन्छ नि सम्झेर हामीलाई चाहिँ एउटा पोजिटिभ फिडब्याक्सहरू दिनु होला। किन भन्दा तपाईँलाई पनि कसैले गाली गरिदियो यतिको अनाहकमा, तपाईँले कर्म गरिराख्नुपर्छ, काम गरिराख्नुपर्छ भन्ने अब सबै कामहरू एक्सलेन्ट हुन्छ भन्ने पनि छैन होइन।
हजुर
गर्दै जाँदाखेरि कुनै काम दामी भइदिन्छ, कुनै अब ठिकै ठिकै भइदिन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले बरु एउटा चाहिँ आर्टिस्टलाई चाहिँ हुन्छ नि एउटा ऊर्जा हुने किसिमले, एउटा एनर्जी मिल्ने किसिमले चाहिँ तपाईँहरूले you're doing good but हुन्छ नि नेक्स्ट टाइम चाहिँ अझै दामी आओस् भन्ने हिसाबले त्यसरी नै गर्न सक्नुहुन्छ होइन। हो, कहिलेकाहीँ अब हामी लाइक तपाईँहरूकै लागि समर्पण भइरहेछौँ, कहिलेकाहीँ लाग्छ कि हामीले ताली पनि खान डिजर्भ गर्छौँ र गाली पनि खान डिजर्भ गर्छौँ होइन।
हजुर हजुर,
हुन चाहिँ हो, डेफिनेटली हो, तर गाली चाहिँ नगरिहाल्नु होला। किनभने कोही पनि मान्छेलाई हुन्छ नि यो संसारमा कोही पनि मान्छेले हुन्छ नि आफू अपमानित भएको त्यो चाहिँ रुचाउँदैन होइन।
अलराइट, हजुर,
सबै सम्मानित हुन चाहन्छन्। त्यसैले गर्दा तपाईँले आफूलाई आफूलाई प्रेम गरे जस्तै सबैलाई प्रेम गरिदिनु होला, राम्रो कमेन्ट्सहरू गरिदिनु होला, पोजिटिभ फिडब्याक्सहरू दिइदिनु होला, एन्करेजिङ हुनुपर्छ जस्तो लाग्छ। माया भनेकै यही हो। त्यसैले गर्दा लभ सेलिब्रेट गरौँ, लभ सेयर गरौँ।
एकदमै उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ र यो विषयमा हामीले निशान्त गौचनसँगको पोडकास्टमा पनि भनिसकेको थियौँ। तपाईँले पनि भनिदिनु भयो।
त्योभन्दा अगाडि अहिले मैले यसो टेक्निकल्ली यहाँ हामीलाई इसारा आएको छ कि यहाँनिर चाहिँ हाम्रो रेकर्डरको ब्याट्री चाहिँ सकिदिन लाग्यो भनेछ।
ए ओके।
हामी यसलाई एकछिन स्टप गर्छौँ, तर अनकट चाहिँ कन्टिन्यू नै हुन्छ, किन भन्दाखेरि अनकटको चाहिँ हाम्रो एकदमै फर्मेटै अनकटमा छ। सो हामी एकछिन यो ब्याट्री
यो गएको गई गएको गई त हुँदैन नि, कन्टिन्यू गर्नु कति दिनसम्म जान्छ?
हजुर, यो कन्टिन्यू हो सर।
हामी फेरि गिनिज वर्ल्ड
र हामी एकैछिन 2 मिनट यो ब्याट्री चेन्ज गर्छौँ र हामी फेरि कन्टिन्यू बोल्छौँ, तर हामी चाहिँ रेकर्डिङ चाहिँ गइरहनेछौँ है त। राइट, हामीले ब्याट्री फेरेका छौँ। टेक्निकल अलिकति हाम्रो केही कठिनाइ भयो, त्यसको लागि माफी चाहन्छौँ। र तपाईँले टाइम ल्याप्समा हेरिसक्नुभयो हामीले के के गऱ्यौँ यो बिचमा यसो दायाँ बायाँ। राइट, धर्मेन्द्र सेवान हुनुहुन्छ आज हाम्रो गेस्टको रूपमा। उहाँले आफ्नो बारेमा त सबै कुरा भनिसक्नु भएको छ भने अब हामी चाहिँ उहाँको एउटा टिम, एउटा ब्यान्ड रहेछ, ब्यान्डको बारेमा हामी केही भन्न उहाँसँग केही सोध्न गइरहेको छौँ। उहाँकै मुखबाट केही कुराहरू उहाँकै ब्यान्डको बारेमा जानकारी लिउँ न त, होइन?
राइट, म चाहिँ Dharmendra Sewan and the Tiny Troops भनेर चाहिँ हामी चाहिँ एज अ ब्यान्ड पनि काम गरिरहेको छु, मैले पनि र मेरो ब्यान्डको साथीहरूले। र यसमा चाहिँ हामी we are 3 persons in the band, 3 members भनौँ होइन। के अरे म छु, म चाहिँ गिटार प्लस भोकल गर्छु, अनि राजीव बैजू यसमा चाहिँ guitar plus lead guitar उहाँले प्ले गर्नुहुन्छ भने प्रवेश सुनाम चाहिँ यसमा चाहिँ पर्कुसनिस्टको रूपमा हुनुहुन्छ। हामी चाहिँ गिग्सहरू पनि गरेर हुन्छौँ। सो ट्यामरिनमा चाहिँ म पर्फर्म गर्छु एभ्री फ्राइडे। त्यहाँ चाहिँ मेरो आफ्नो ओरिजिनल र केही हामीलाई मन परेको गीतहरू हामी पर्फर्म गर्छौँ। र साथसाथै हामी एम्बेसी रेस्टुरेन्ट एन्ड बार यता लाजिमपाट पानी पोखरीमा पनि हामी हुन्छौँ।
पानी पोखरी।
त्यहाँ स्याटरडे हामीलाई भेट्न सक्नुहुन्छ। सो तपाईँहरूलाई कस्तो छ त धर्मेन्द्र सेवानको लाइभ पर्फर्मेन्स भनेर हेर्न चाहनुभयो भने त्यता पनि आउन सक्नुहुन्छ भने हामी भ्यालीभित्र र भ्याली बाहिर पनि धेरै सोजहरू गरिरहन्छौँ। र साथसाथै म टाइम टाइममा कहिलेकाहीँ बाहिरतिर पनि जान्छु, रिक्वेस्ट आएको खण्डमा, इन्भिटेसन आएको खण्डमा बाहिर पनि पर्फर्म गरिरहन्छु म, नेपाल बाहिर पनि। त्यही नै हो। र कता हिँडेकीमा चाहिँ टाइनी ट्रुप्स पनि यहाँहरूले देख्न सक्नुहुन्छ, जुन चाहिँ दुईजना केटाहरू मसँगै सँगसँगै एकजना चाहिँ अकुस्टिक गिटार पर्फर्म गर्ने उहाँ चाहिँ राजीव बैजू हुनुहुन्छ र जुन दमाहा बजाउनु भएको प्रवेश सुनाम हुनुहुन्छ।
हजुर हजुर, ब्यान्ड मेम्बरहरू हुनु।
र अर्को गिटारिस्ट चाहिँ अर्जुन गुरुङ बास गिटारिस्ट, ऊ चाहिँ पोखरा को मेरो पुरानो साथी र हामी ड्यामेज ग्लिटर्स भन्ने ब्यान्डमा हुँदा चाहिँ हामी सँगै काम गर्थ्यौँ। ऊ त्यो ब्यान्डको चाहिँ बास गिटारिस्ट थियो भने म चाहिँ भोकलिस्ट थिएँ त्यो ब्यान्डमा। र यतिखेर चाहिँ हामीले फर्स्ट टाइम चाहिँ हाम्रो म्युजिक भिडियोमा पनि सँगै काम गर्ने मौका पायौँ।
हजुर हजुर
हजुर। र अर्जुनलाई म चाहिँ स्पेसल thanks दिन चाहन्छु, यो भिडियोको लागि चाहिँ दुःख गरेर पोखरादेखि काठमाडौँ आयो होइन, आएर यही म्युजिक भिडियोको सुटको लागि मात्र पनि ऊ आएर आफ्नो जस राम्रो पर्फर्मेन्स दिएर गयो।
हजुर।
Thank you so much Arjun.
र हामीलाई एकदमै डिस्टर्ब गर्नुभएको छ।
अहिले कसैले नक गरिरहनु भएको छ हामीलाई?
हजुर, ठिक छ, हामीले एकछिन हामी यो नकलाई हामी इग्नोर गर्छौँ र हामी यता कुरा गर्दैछौँ। र अब टेक्निकली अहिले हाम्रो यो स्टुडियोको पछाडि त्यो लाइट अब बलेन होला, we are on record भनेर।
यो चाहिँ कफी ब्रेक जस्तो लाग्यो मलाई।
हजुर हजुर, यसलाई चाहिँ हामी अलिकति टाइम ल्याप्समा देखायौँ र यो टाइम ल्याप्सपछि अब स्वागत छ फेरि। तपाईँहरू हेर्दै हुनुहुन्छ Rabi Lama with uncut, Rabi Lama uncut with Rabi Lama. अब के भन्दैछु म यहाँ एकदम नर्भस हुन थालिसकेँ, किनभने उहाँले यति मिठो बोल्नुभयो कि।
यस्तै हो होइन, यस्तो हो रविजी, कस्तो हो नि अब बोल्नु भनेको कुरा it's to tough है।
हजुर
खासमा बोलेर काम गर्ने पेसा भनेको मलाई चाहिँ एकदम वान अफ the हुन्छ नि टफ जब नै लाग्छ होइन।
हजुर
नर्मली हामी क्यामेराभन्दा बाहेक त जो पनि बोल्छौँ नि त, बोल्न त सबै माहिर नै छौँ जस्तो लाग्छ होइन।
हजुर हजुर
तर क्यामेराको अगाडि आएपछि when it comes about like on the stage हुन्छ नि, धेरै क्राउडको अगाडि बोल्नु पर्दाखेरि चाहिँ धेरै धेरै राम्रो मान्छेहरूको पनि हुन्छ नि मुटु चाहिँ काम्छ। हजुर।
हजुर। र अब लगभग हामी अब कार्यक्रमबाट छुटिनु पर्ने बेला पनि आइसकेको छ। धर्मेन्द्र सेवान आज हाम्रो गेस्टको रूपमा हुनुहुन्छ, उहाँ आइदिनु भयो, तपाईँ आइदिनु भयो, एकदमै खुसी लागिरहेको छ।
मलाई पनि धेरैभन्दा धेरै खुसी लागेको छ। Thank you so much Raviji अनि the dream team एन्टरटेनमेन्टको चाहिँ सबै साथीहरूलाई र अनकट यो स्पेसल इभेन्टको लागि के अरे प्रोग्रामलाई पनि धेरै धेरै धन्यवाद छ र स्पेसली तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यो लामो कन्भर्सेसन मेबी कता कता बोर पनि भयो कि तपाईँहरूलाई, तर बोर भएन भन्ने चाहिँ हामी आशा गर्छौँ र बोर भएकोमा चाहिँ हामी त्यसको लागि सरी यदि बोर भएको छ भने, र नेक्स्ट टाइम भन्नु होला अझ धेरै बोर गर्न आउनेछौँ हामी।
आशा गरेछौँ। हजुर, र यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र धर्मेन्द्र सेवानजीलाई तपाईँ एक्सप्लोर गर्न चाहनुहुन्छ भने उहाँको युट्युब च्यानल हामीले लिङ्कमा राखिदिएको छौँ, हेर्नुहोला। र यो प्रोग्रामलाई स्पोन्सर गरेको छ मोजाले। र मोजा भनेपछि अब हाम्रो जाने बेला भइरहेको छ, यो कार्यक्रमबाट छुट्टिने बेला भएको छ। हामी अर्को हप्ता आउनेछौँ। जाँदा जाँदै धर्मेन्द्रजीलाई हाम्रो स्पोन्सरको तर्फबाट यो एउटा मोजा गिफ्ट दिन चाहन्छौँ,
ओहो, thank you so much Moja फ्यामिलीलाई धेरै धेरै धन्यवाद। कस्तो राम्रो राम्रो मोजा रहेछ, let's see, हेरिदिइहालौँ होइन, दामी दामी मोजा छ जस्तो छ यहाँ।
हेर्नुहोस्।
सी, वाउ, यो चाहिँ फुलबुट्टा भरिएको रहेछ, राम्रो छ यो। मलाई भनौँ न काम सी, मैले लाइनँ भने हजुर यो अझ उपहार दिन पनि मिल्ने रहेछ।
हजुरले अब लाउनु भएन भने भाउजूले पनि लाउन सक्नुहुन्छ, भाउजूलाई पनि दिन सक्नुहुन्छ।
Thank you very much Moja family. तपाईँहरू भनेको नेपालको एउटा चाहिँ इन्डस्ट्रीलाई चाहिँ भनौँ इन्डस्ट्रियल बिजनेसलाई चाहिँ अगाडि लाने मध्येको एउटा चाहिँ इन्डस्ट्री हुनुहुन्छ डेफिनेटली। तपाईँहरूको अझै आउने दिनहरू राम्रो होस्, तपाईँहरूको ब्रान्ड, तपाईँहरूको प्रडक्ट अझै नेपाली मार्केटमा धेरैभन्दा धेरै चाहिँ हुन्छ नि सबैले मन पराउनु भएको होस्। शुभकामना छ यहाँलाई र सबै सबै भ्युवर्सलाई प्लिज मोजा हाम्रो नेपालको आफ्नै प्रडक्ट रहेछ होइन, यसलाई पनि चाहिँ माया गरिदिनु होला। र धेरै अरू स्पोन्सरहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, राम्रो राम्रो प्रडक्टहरू कसैले गरिराख्नु भएको छ भने अनकटको लागि अथवा ड्रिम टिम एन्टरटेनमेन्टले ल्याएको थुप्रै अरू थुप्रै युट्युब मार्फत ल्याउने थुप्रै कार्यक्रमहरू छ, अन्य कार्यक्रमहरूमा पनि तपाईँहरूले स्पोन्सरसिप दिन सक्नुहुन्छ।
हजुर, धर्मेन्द्र सेवानजी आज आउनुभयो, म एकदमै अनर फिल भइरहेको छ। उहाँले यति राम्रो बोलिदिनु भएको छ कि अब प्रोभाब्ली हामीलाई स्पोन्सरको लाइन लाग्छ होला हाम्रो अनकटमा,
ल लागोस् होइन। र अब स्पोन्सरसिप चाहिँ अब प्रोग्रामहरूको साथसाथै गीतहरूलाई पनि दिन चाहनुहुन्छ भने एकदम अहिले नै यहाँ खुला स्वागत गर्न चाहन्छौँ हामी।
हुन्छ भने Link in the description, Dharmendra सेवानको official YouTube channel, social network सबै राखिएको छ, उहाँलाई त्यहीँ फलो गर्न सक्नुहुन्छ र उहाँलाई कन्ट्याक्ट गर्नुहोस् र उहाँको गीतहरू एकदमै तपाईँलाई हृदय स्पर्श गरेको तपाईँहरू अनुभव गरेको छ भने कृपया स्पोन्सर पनि गर्न सक्नुहुन्छ र म्युजिक भिडियो, अफिसियल म्युजिक भिडियोको लागि तपाईँ स्पोन्सर गरेर प्रड्युस गर्न सक्नुहुनेछ र उहाँको लाइभ गिगहरू सुन्न सक्नुहुन्छ होटल एम्बेसडर, ए सरी
please. होइन, ट्यामरिन रेस्ट्रो उता झम्सिखेलमा फ्राइडे इभिनिङ र स्याटरडे इभिनिङ चाहिँ I'm available in Embassy restaurant opposite of Japanese embassy.
झम्सिखेल र embassy, हजुर Japanese embassy, हजुर उकालोनिर ठ्याक्कै छ।
हजुर, ट्याक्क हो गाडी।
र तपाईँहरू हेर्नुहुन्छ अनकट र अनकटको यो एपिसोड हामी यहीँ सिद्धाउन चाहन्छौँ। धर्मेन्द्र सेवानजीलाई जाँदा जाँदै केही शब्द छ भने हाम्रो अडियन्सलाई राखिदिनु होला, केही सुझाव सल्लाह।
अडियन्सलाई त्यही हो, मैले जहिले पनि हरेक प्रोग्राममा भन्छु, हरेक इन्टरभ्युजहरूमा भन्छु कि तपाईँहरू भनेको आफैले आफैलाई हुन्छ नि निहालेर जबसम्म हामीले हेर्न सक्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दा आफ्नो हेल्थलाई केयर गर्नुहोला, आफूले आफूलाई प्रेम गर्नुहोला। आफूले आफूलाई प्रेम दिन सक्यो भने अरूलाई पनि प्रेम दिन सकिन्छ जस्तो लाग्छ। मलाई यस्तो दुख्छ भने त्यसलाई पनि दुख्छ होला भन्ने त्यो फिल हुन्छ जब तपाईँलाई हुन्छ, डेफिनेटली माया दिन सकिन्छ। त्यसले गर्दा चाहिँ आफ्नो हेल्थ लाई माया गर्नुहोला, it healthy, sleep well, अनि आफ्नो करियरको लागि चाहिँ एकदम तपाईँहरू सबैलाई चाहिँ मेरो शुभकामना छ। सबैको जिन्दगी रङ्गिन होस्, सुखमय होस् होइन, शुभकामना छ।
र जाँदा जाँदै, हजुर जाँदा जाँदै धर्मेन्द्र सेवानजीको अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
हजुर।
उहाँको गुलाबको फुल अगस्टिक भर्जनको म्युजिक भिडियो चाँडै नै रिलिज हुँदैछ र उहाँलाई फलो गर्नुहोला सोसियल मिडियामा। र तपाईँहरूलाई अब धेरैभन्दा धेरै साङ्गीतिक क्षेत्रमा चाहिँ नयाँ टेस्ट धेरै पछि आउन लागेको जस्तो मलाई चाहिँ फिल भइरहेको छ। किनभने यी मेरा दुई कानहरू पहिलादेखि नै प्रतीक्षामा थिए कि कहिले आउँछ धर्मेन्द्र सेवानको acoustic version kind of song भनेर। फाइनली मेरो ड्रिम चाहिँ पुरा हुँदैछ, मेरो कानहरूले एकदमै सुन्न पाउनेछ। किनभने हामी we use to hang out होइन पहिला, त्यतिखेरको उहाँको लाइभ पर्फर्मेन्स हामी सुनिरहेका हुन्थ्यौँ र अहिले पनि गुन्जिरहेको हुन्छ।
अलराइट। हजुर हजुर हो।
नेपाली तारादेखिको जर्नी अहिले 2019 कता हिँडेकीसम्म आइपुग्दाखेरिको कति डिफ्रेन्स, कति मेहनत, कति यो साङ्गीतिक क्षेत्रलाई टेवा पुर्याइरहनु भएको छ त धर्मेन्द्र सेवानजीले भन्ने कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ।
हजुर हजुर।
र सङ्गीतको लागि डेडिकेटेड कतिसम्म उहाँ हुनुहुन्छ भन्ने कुरा पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र अहिले हाम्रो लाइभ उहाँले एउटा गुलाबकै फुलको गीत पनि गाइदिनु भयो। त्यो गीत यदि मन परेको छ भने अहिले र यत्तिकै हाम्रो पोडकास्टमा गाइदिनु भएको छ, त्यो पनि मन परेको छ भने कृपया लाइक गरिदिनु होला र उहाँलाई सपोर्ट गर्नु होला। र उहाँले अघि भन्नुभयो जस्तै उहाँको लाइभ सुन्न चाहनुहुन्छ भने उहाँले अघि भन्नु भइसक्यो कहाँनिर के हो, सबै हामी लिङ्कमा राखिदिन्छौँ, डिस्क्रिप्सनमा राखिदिन्छौँ। र यति भन्दै it's me Rabi Lama signing off. हाम्रो अनकटबाट हामी एकदम बिदा हुन चाहन्छौँ। धर्मेन्द्रजी हाम्रो अनकट पोडकास्टमा आइदिनु भयो, हजुरलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Thank you so much. धेरै धेरै धन्यवाद। Thank you for inviting me. It's my honor.
हस् sir, thank you sir.
हजुर, हस्।